दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। चौकुने 10 को तामाधारा खोलामा अहिले म यहाँबाट रिपोर्टिङ गरिरहेको छु। दुई दिन अगाडि जो चौकुने गाउँपालिका वडा नम्बर 10 मा लाग्ने भुवा जात्रामा चौकुने 7 निवासी 21 वर्षका भुवनधमला र उनीसँग एकजना हेमन्तधमला यो भुवा जात्रा हेर्नको लागि चौकुने 10 मा आएका थिए।
हेमन्त।
त्यसपछि अहिलेसम्म जो भुवनधमला छन् अहिलेसम्म कहाँ छन् के छन् भन्ने अत्तो पत्तो छैन। उनीसँग जो अर्को एकजना आएका थिए उनको चाहिँ 19 टाका लागेर उनी चाहिँ हस्पिटलबाट अहिले घरमा छन्। अब यो चाहिँ के भइरहेको छ खासै बुझ्न सकिएको छैन। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ खोलामा छौँ हामी। यो खोलामा चाहिँ तपाईँको उनले लगाएको टी सर्ट भन्ने छ नि, उनले लगाएको जो जाकेट छ त्यो जाकेट चाहिँ हामीले खोलामा भेटाएका छौँ। त्यो पनि तपाईँको कस्तो छ भने पार्ट पार्टमा राखिएको छ, एउटा यहाँ अगाडि राखिएको छ, कोही 15 मिटर यस्ता 20 मिटर यसको डिफ्रेन्ट डिफ्रेन्टमा त्यही उसको चाहिँ च्यातेर चाहिँ राखिएको छ। अब भोलि चाहिँ तपाईँको तिहार छ, भाइटिका छ। आज चाहिँ उहाँको बुवा यसरी खोजी कार्यमा जुटिराख्नु भएको छ। यसै गरी पुलिस प्रशासन पनि खोजी कार्यमा जुटिरहेको छ। यहाँको स्थानीयहरू पनि अहिले खोज्नको लागि जुटिराख्नु भएको छ। तर अहिलेसम्म के भएको छ घटना भन्ने कुरो चाहिँ अहिलेसम्म त्यो बाहिर आइसकेको छैन र त्यो कुरै भेटिएको छैन। अब यसमा तपाईँ देखिराख्नु भएको छ, माथि पुलिस प्रशासनले आफ्नो काम गरिरहेको छ। यस्तै यहाँको स्थानीय जो घाटगाउँ चौकुने 9 10 का स्थानीय हुनुहुन्छ उहाँहरू पनि अब यो कार्यमा चाहिँ अहिले खोजी कार्यमा चाहिँ निरन्तर हुनुहुन्छ। अहिलेसम्मको फेला परेको तपाईँको जाकेट फेला परेको छ, जाकेटका केही टुक्राहरू चाहिँ ठाउँ ठाउँमा भेटिएका छन्। अब म उहाँको बुवासँग कुराकानी गर्न चाहेँ। के लाग्छ तपाईँलाई जो बाबु चाहिँ यहाँ मेला हेर्न आएका थिए?
अब मेरो बाबु चाहिँ मेला हेर्न आएको थियो होइन।
हजुर
यसमा साथी चाहिँ घाइते भएर घर जाँदा र बाबु चाहिँ गायब भएको हुँदा मलाई अलि आशंका लागेको हुँदा म चाहिँ अस्ति नै राति नै, हिजो राति नै म चाहिँ खोजीमा आएँ।
हजुर।
आएपछि अब खोजीमा आउँदाखेरि मैले चाहिँ यो जो घाइते केटाको चाहिँ सर्ट देखियो र आफ्नो बाबुको अहिलेसम्म मैले चाहिँ कुनै केही पनि भेटाएको छैन। मलाई अनि कस्तो भनेपछि मेरो बाबुलाई पनि कतै सिद्ध्याइदिए कि त।
आज कति दिन भयो? आज 3 दिन भयो।
3 दिन भयो।
3 दिन अगाडि भुवा भन्ने जात्रामा हेर्न आएका तपाईँको छोरासँग अर्को एकजना पनि आएका थिए।
हेमन्तधमला भन्ने आएको, उसको चाहिँ ऊ चाहिँ एकदम काउभाइ दुईटा अङ्कल र भतिज, हराएको चाहिँ अङ्कल, घाइतेवाला भतिज।
उनीहरू कस्तो नातेदार हुन्?
अनि अहिलेसम्म अब चाहिँ ऊ चाहिँ सम्पर्क विहीन भएको। फेरि उसले जो मोबाइल हो उसँग छ कमसेकम 15-20 हजार, 20-22 हजारको मोबाइल छ हातमा। खासै पैसा पनि केही छैन, पैसा उसले 500 रुपियाँ ल्याएर आएको घरबाट होइन खर्च भनेर।
हजुर।
अनि अब त्यो मोबाइल छ उसँग, त्यो मोबाइल विहीन, सम्पर्क विहीन छ। यस कारणले अब त्यसलाई चाहिँ कसैले हानेर मारिदियो भन्ने शङ्का लागेको।
अनि अर्को जो तपाईँको आफन्तै हुनुहुन्छ जसलाई जो टाका लागेको छ, 18 टाका लागेको छ भन्ने छ, अनि उहाँको चाहिँ अनि उहाँलाई सोद्धा चाहिँ के भन्नुहुन्छ नि उहाँले?
उसले कुनै पनि एउटा कुरो साँचो गर्दैन, कहिले एक कुरो भनिदिइहाल्छ, कहिले यो सर्ट त्यसलाई दिएको थिएँ भनिदिन्छ,
यो भेटिएको छ
कहिले चाहिँ होइन त्यो मसँग त्योसम्म छुट्टिएको एक घन्टा पछि चाहिँ मलाई अर्काले आएर हानिदिएको, अर्काको लडाइँमा हानेको भन्छ होइन। अब त्यो कहिले त्यो सर्ट च्यातेर आफैले बानेर आएको भन्छ, उसले एउटा कुरो गर्दैन।
भन्नेले उनको स्वास्थ्य अवस्था के थियो? यस्तो मानसिक स्वास्थ्य उनको पहिला एकदम ठिक थियो कि?
उसको मानसिक स्वास्थ्य भन्दा पनि पहिला पनि त्यस्तै अलि हावातालकै केटा हो होइन। अब त्यो चोट लागेपछि झनै त्यसले चाहिँ ठेगानको कुरा गर्दैन।
अनि के लाग्छ तपाईँलाई, तपाईँको छोरालाई के कसैसँग त्यस्तो खालको कुनै अब यो घाटगाउँ कसैसँग त्यस्तो खालको दुश्मनी?
घाटगाउँतिर त्यस्तो दुश्मनाइ पनि मेरो छोराको थिएन होइन। अब त्यहीँ आउँदाखेरि अब केटाहरूको चाहिँ अब केही खानपिन भएर कसैले हानेर मारिदियो कि भन्ने शङ्का हो। दुश्मनाइ त खास कसैसँग थिएन, त्यस्तो बाहिर घुम्ने केटा पनि होइन।
अनि मोबाइल के भन्छ, मोबाइल स्विच अफ छ।
फेरि मोबाइल स्विच अफ छ।
अनि के लाग्छ अब कहीँ गएको कहीँ यसो सम्पर्कमा नभएको जस्तो लाग्छ कि अब यो जगेटहरू हेर्दा चाहिँ तपाईँलाई केही?
म यो जगेटहरू हेर्दाखेरि मेरो छोरालाई मारिदियो कि भन्ने मलाई लाग्छ होइन। तर अरू घटना हेर्दाखेरि उसको भनेअनुसार जस्तै पहिल्यै गयो भन्दाखेरि भए पनि अहिले चाहिँ मोबाइल अहिले अन गरेर उसले चाहिँ एकपल्ट फोन गर्नुपर्ने हो,
तेस्रो दिन।
तेस्रो दिन भयो। त्यस कारणले कि चाहिँ ऊ चाहिँ फरारै भएर चाहिँ कोही साथीहरूले चाहिँ लिएर गयो भने बेग्लै कुरा हो। त्यसको खासै घाटगाउँमा साथी पनि नहुनुपर्ने हो, यता आउने जाने त्यस्तो पनि थिएन। त्यस कारणले मलाई चाहिँ शङ्का कसैले दबाइदियो कि भन्ने कुरा मात्रै शङ्का छ। यसपछि
अनि यो जस्तै यो कपडाहरू यहाँ भेटिएको छ, तर कपडा भेटिसकेपछि यो ठाउँमा तपाईँको यो गाउँदेखि लगभग लगभग हामी चाहिँ अहिले 1-1.5 किलोमिटरको फरकमा छौँ, जो गाउँ तल यति यति तल छ। अनि तलबाट जस्तै यो हामीले यो कपडा भेटिरहेछौँ यहाँ चाहिँ, अब जस्तै घटना चाहिँ यहाँ घटेको हो भने अनि ब्लडका सिम्बलहरू कहीँ हुनुपर्ने, कहीँ यो रगतको कहीँ पनि छिटा पनि भेटिँदैन, सिर्फ कपडा तपाईँको टक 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 ल्याएर राखेको जस्तो मात्रै देखिन्छ। अनि
यो हान्ने मान्छेले फालेको जस्तो मान्छे जसले उसलाई हाने नि त्यो केटालाई, त्यसै त्यो हान्ने मान्छेले यसलाई यहाँ चाहिँ यो कपडा फालेको हुनुपर्छ।
यसै विषयमा म चाहिँ हाम्रो 10 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ, चौकुने 10को वडा अध्यक्ष, म उहाँसँग पनि कुराकानी गर्न चाहेँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि के लाग्छ तपाईँलाई यो घटनाक्रम, यो चौकुने घाट गाउँमा लाग्ने भुवा जात्रा यो प्रत्येक वर्ष लाग्ने गर्छ, अनि यो चाहिँ अहिले त्यही भुवा जात्राकै सेरोफेरोमा यस्तो खालको जे होस् अहिलेसम्म एकजना व्यक्ति बेपत्ता छन्, अहिलेसम्म उनको अत्तो पत्तो छैन। अनि त्यसपछि तपाईँका जकेटहरू उनीसँग आएको साथीले लगाएको जकेटमा ब्लडहरू छ, रगतहरू तपाईँको यो खोलामा 3-4वटा ठाउँ ठाउँमा भेटिन्छ। यो भेटिँदै गर्दा तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ नि तपाईँले?
यो घटना तपाईँको तलतिर चाहिँ पुलिसहरूको चाहिँ टन्न टिम थियो, 25 35जना, सशस्त्र 10जना र 25जना पुलिसहरू। कहिले केही घटना हुन्छ कि भनेर मैले अगाडि नै बोलाइराखेको थिएँ। यहाँ यो टिम जति चाहिँ सबै जात्रामा थियो। यहाँ त्यस्तो चाहिँ केही पनि चाहिँ घटना देखिएन। उहाँहरू पनि रातभरि त्यही जात्रामा हुनुहुन्थ्यो, 35जनाको टिम। अनि यो कसरी कहाँबाट कसरी के भयो भन्ने म पनि अलमलमै छु। यो खोलाबाट चाहिँ माथितिरबाट आएर भएको हो कि, तर यहाँ भएको छैन यो, या तलतिरबाट केही भयो, यो केही खास बुझ्न सकिन्न अहिलेसम्म।
यो त कस्तो देखिन आयो भने अध्यक्षज्यू, अब तलतिर पनि अब जस्तो तलतिरबाट जस्तै मानिलियो तलै हान्यो कसैले भने तलबाट ल दौड्दै आयो भने ल उसको ब्लडको कहीँ ब्लडहरू छरिएको पनि देखिन्न हो नि। जस्तै माथिबाट ल माथिबाट घटना घट्यो, ल माथिबाट कसैले हान्यो, माथिबाट आउँदा दौड्दै आउँदा त्यो पनि देखिँदैन। अब एकजनाको 18वटा टाका लाग्छ उसँग आएको साथीको, अनि अर्को मान्छे बेपत्ता हुन्छ यही घाटगाउँबाट। भनेपछि अलिकति हामीले सुरक्षा संयन्त्रमा चाहिँ हामीले अलिक दिमाग पुर्याएनौँ कि भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सुरक्षा त तपाईँको सशस्त्र 10जना र उहाँहरूलाई चाहिँ थाहा छ 25जना पुलिसको टिम उहाँहरू नै खटिरहनु भएको थियो त्यही जात्रामा। सुरक्षा टन्नै थियो त्यो जात्रामा चाहिँ केही पनि त्यस्तो देखिएन, भएन। अब यो कपडा हेरेपछि यो बाहिरबाट केही घटना गरेर ल्याएर फाले कि भन्ने चाहिँ त्यस्तो चाहिँ
अनि तपाईँको ठाउँमा त्यही दिनै अर्को पनि घटना घटेको छ क्या सर। अनि त्यही दिनै अर्को एकजना के नेपाली भन्ने मान्छेको टाउको फुटालिएको छ, रतन नेपाली भन्नेको। अनि त्यही दिनै त्यो घटना पनि घट्ने, अनि अर्को मान्छे यहाँ चाहिँ गायब हुने, अनि फेरि अर्को मान्छे चाहिँ तपाईँको 18वटा टाका लाग्ने। भनेपछि यो घटना हेर्दा चाहिँ यो घटना त अलिकति यो त्यतैबाट भएको हो कि भन्ने कतै यसलाई जोड्न यसो हामीले शङ्काको दृष्टिकोणले भन्न त मिल्छ होला नि, होइन?
शङ्का त तपाईँको अब त्यस्तो चाहिँ अब ऊ त्यो जो केटा पिटियो त्यो पुलिसहरूले नै 11 बजे चाहिँ थाहा पाउनु भएको रहेछ, अनि अस्पतालै पुर्याउनु भएको रहेछ, टाँका लगाउनु भएको रहेछ।
अनि त्यसो भए यो घटना कति बजे घट्यो त?
यो त 11 बजेभन्दा पछि चाहिँ
कसरी भन्नुहुन्छ कि तपाईँले 11 बजेभन्दा पछि घट्यो भनेर?
हजुर उहाँ नै मलाई त थाहा भएन कि ऊ।
कसरी भन्दै हुनुहुन्छ तपाईँले? थाहा। दर्शकवृन्द, अहिले प्रहरीले चाहिँ आफ्नो इन्भेस्टिगेसन चाहिँ अब आफ्नो तरिकाले गर्ने देखिएको छ। अब यसमा चाहिँ जो यो ठाउँ जो घटना जो अहिले यो घटनाभन्दा पनि जो व्यक्ति हराइरहेका छन् त्यो व्यक्ति कहाँबाट हरायो कसैलाई पनि थाहा छैन। यो घटना कसैले पनि देखेको छैन। जो उनीसँग आएका थिए उनको चाहिँ 18वटा टाका लागेर उनी हस्पिटलबाट घर गएका छन्। उनी पनि अलिकति मानसिक रोगी हुन् भन्ने खालको त्यो समुदायबाट बुझ्न आउँछ, त्यो समुदायका मान्छेले भन्दैछन्। उनको अलिकति यो डिस्टर्ब छ, जो मेन्टल अलिकति दिमागी हालत ठिक छैन, उनले जे पनि बोल्छन् भन्ने खालको चाहिँ भनिराख्नु भएको छ। जो उनीहरूले लगाएको जो ज्याकेट थियो यसै ठाउँमा फेला परेको थियो। अब पुलिसले चाहिँ अब मलाई के लाग्छ भने यदि यो ज्याकेट यहाँ फेला पर्छ भने यहाँ कुटपिट भएको र त्यस्तो केही घटना घटेको हो भने यहाँ चाहिँ ब्लडहरू केही पनि भेटिएको छैन, ब्लडको कोही पनि सिम्बल देखिँदैन। ब्लड सिर्फ देखिन्छ त तपाईँको त्यो लगाएको जकेटमा मात्रै देखिन्छ।
त्यो कारणले गर्दा कतै यो घटनालाई चाहिँ अन्यत्र घटाएर यो ठाउँमा चाहिँ एउटा यो घटनालाई डाइभर्ट गर्न, पुलिसलाई, पुलिस प्रशासनलाई देखि लिएर यो इन्भेस्टिगेसनलाई चाहिँ डाइभर्ट गर्नको लागि यो जाकेटहरू यहाँ ल्याएर फालिएको हो कि भन्ने चाहिँ एउटा चाहिँ आशंका छ। अब पुलिसले आफ्नो इन्भेस्टिगेसन गरिरहेको छ। यो घटनालाई चाहिँ कसैले जुनसुकै पनि यो घटना सम्बन्धी कसैलाई थोरै पनि केही जानकारी भएमा कृपया तपाईँहरूले चाहिँ पुलिसलाई सहयोग गरिदिनु होला। यो घटनाक्रम बताएर केही तपाईँलाई जानकारी तपाईँको उसलाई चाहिँ पुलिसले गोप्य पनि राख्नेछ र हामीसँग पनि तपाईँलाई केही जानकारी छ भने कृपया हामीसँग पनि तपाईँले चाहिँ यो घटनाबारे जानकारी छ भने हामीसँग पनि आउन सक्नुहुन्छ, हामीसँग पनि जोडेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँलाई हामी एकदम गोप्य राख्नेछौँ, तपाईँलाई चाहिँ हामी गोप्यमा राख्नेछौँ भन्दै अब हामी चाहिँ यो विषयलाई चाहिँ फलोअप गरी निरन्तर फलोअप गर्नेछौँ र हामी चाहिँ अर्को के हुन्छ, यो घटनाक्रम कस्तो खालको मोड लिन्छ फेरि पनि हामी चाहिँ तपाईँलाई यो बारेमा चाहिँ जानकारी गराउँछौँ भन्दै अहिलेलाई भिडियो अन्त्य गर्छौँ। धन्यवाद।